गत स्थानीय निकायमा लौरो चिन्हबाट मेयरमा बालेन शाह निर्वाचित भइसकेपछि हाम्रो नेपाली पार्टीका रूपमा हामीले यसलाई निर्वाचन आयोगमा दर्ता गरेर गत आम निर्वाचनमा सङ्घ र प्रदेशमा यो चिन्हबाट स्वतन्त्र रूपमा धेरैजना 350 भन्दा बढी उम्मेदवारहरूले चुनावमा भाग लिएका थियौँ। र यो चुनाव चिन्ह हामी 3 वर्षदेखि फेरि यो चुनाव चिन्हको अहिलेको लागि, अहिले चुनावको लागि फेरि पनि लौरो चाहिँ स्वतन्त्रहरूको साझा फुलबारी हो, यो स्वतन्त्रहरूको प्रतीक हो, यही चिन्हलाई लिएर हामी चुनावमा जान्छौँ भन्ने तयारी गरिरहेका थियौँ। तर बिचमा परिस्थिति यसरी परिवर्तन भयो कि यो पार्टीका दुईजना अध्यक्ष र प्रवक्ताले यो पार्टीलाई लगेर कतै बुझाउनु भयो र उहाँहरू रासोपाको दुई थान केन्द्रीय सदस्यको लागि यो सिङ्गो पार्टीलाई बुझाएर उहाँहरू उतातिर जानुभयो। त्यो कारणले गर्दा आज यहाँ झन्डै 200 भन्दा बढी साथीहरू, स्वतन्त्र उम्मेदवार साथीहरू सहभागी भएर आज यो जुन भेला सम्पन्न भएको छ। अब हामीले यो भेलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयमा रहेको यो पार्टी उहाँले पनि फिर्ता गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ, किनभने उहाँ रासोपाको वरिष्ठ नेता भइसक्नु भएको छ। त्यसैले उहाँलाई यो पार्टी जरुरी छैन। उहाँको सचिवालय पनि उतै समाहित भइसकेको कारणले गर्दा यो पार्टी हामी स्वतन्त्रहरूलाई नै पुनः फिर्ता गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र यो पार्टीलाई चाहिँ दुई थान केन्द्रीय सदस्यको लागि लगेर बुझाउनुभएका आदरणीय अनन्तराज घिमिरे र रोहन कार्कीज्यूलाई पनि हार्दिक हामी विनम्रताका साथ आग्रह गर्दछौँ, तपाईँहरूले जसरी यो पार्टीलाई लगेर बुझाउनु भयो, यो पार्टी फेरि फिर्ता गरिदिनुहोस्। तपाईँहरू रासोपामा जानुहुन्छ भने पनि जानुहोस्, जहाँ जानुहुन्छ जानुहोस्, तपाईँहरूको व्यक्तिगत कुरा रह्यो। तर यो स्वतन्त्रहरूको, सयौँजनाको स्वतन्त्रहरूको आस्थामाथि खेलवाड गर्ने काम नगरिदिनु होला। यो कृपया यो पार्टीलाई पुनः फिर्ता गरिदिनु होला। हामी यही पार्टीलाई लिएर आम जनतामा फेरि स्वतन्त्रको टिम जानेछौँ।